नमस्ते सबैजनालाई, म लोकमान श्रेष्ठ। म चाहिँ अहिले यो प्लेन झरेको क्र्यास भएको ठाउँमा छु। यो चाहिँ काठमाडौँ एयरपोर्टबाटै क्र्यास भएको प्लेन भयो। यो चाहिँ अब यो डाँडा हुँदै प्लेन यहीँबाट झरेको थियो। यो कन्टेनरलाई पल्टाएर त्यसपछि यो घरको पछाडि हुँदै यो यहाँ आएर आगो लागेको थियो। यही ठाउँमा चाहिँ 18 जनाको निधन यहीँ भएको थियो र यो कन्टेनर झरेकै ठाउँमा पाइलट चाहिँ त्यही नै झरेको हुनाले पाइलट बाँच्न सफल भएको थियो। अरू 18 जनाको चाहिँ यहाँ एकै ठाउँमा जलेर मृत्यु भएको थियो। यो दर्दनाक अवस्था छ, हेरेर साथ दिनुहोला, सबैले हेर्नुहोला र लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। यो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। म लोकमान श्रेष्ठ, यसमा चाहिँ सबैले हेरेर सबैले सेयर गरिदिनु होला। हस्, धन्यवाद। यो चाहिँ प्लेन झरेको ठाउँ काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।